नमस्कार।
हजुरको नाम भन्नु न,
मेरो नाम नरबहादुर बुढा मगर हो।
यो ठाउँको नाम भनिदिनु न।
गाडापानी।
गाडापानी है।
हजुर
कस्तो राम्रो तोरी भएको यहाँ, तोरी राम्रो देखेँ। अब यो तोरीको जुन फुल फुल्दैछ नि, यसको बारेमा अलिकति हजुरलाई म जानकारी दिन्छु।
हजुर हजुर
यो जुन मौरी आउँछ नि तोरी बारीमा, अन्य थुप्रै तरकारी बालीमा पनि आउँछ।
हजुर हजुर आउँछ।
त्यो मौरी किन आएको भन्ने कुरो हजुरलाई कतिको याद छ? किन आएको होला?
यो मौरीले के गर्ने भन्ने आएर रहेछ भने जस्तो लाग्छ मलाई भने यो मौरीको रस लग्न खाना आउँछ भन्ने लाग्थ्यो मलाई।
यो अरू अरू यसले तोरीलाई केही फाइदा गर्दै गर्दैन मौरी आउँदा?
मौरी आउँदा मैले यो बारेमा थाहा भएन, थाहा भएन।
थाहा भएन है। अब म हजुरलाई भन्छु, यो मौरी आउँदा के फाइदा, मौरी लगायतका अन्य थुप्रै खालका किराहरू फुलमा आउने गर्छन्।
हजुर
त्यसले के गर्छ त भन्दा, जस्तो मानौ हरेक जीवित वस्तुको भाले र पोथी हुन्छ, भाले र पोथी भेटपछि बल्ल बच्चा जन्मिने अथवा बिउ बन्ने हो नि त।
हजुर हुन्छ त्यो त। हजुर
भनेपछि अब यो तोरी पनि के हुन्छ भने यो फुलमा भाले फुल र पोथी फुल हुन्छ।
हजुर
अब यही भाले फुल र पोथी फुल आफै यिनीहरूले पराग भेट हुँदैन। त्यो भेट गराउनलाई के गर्छ त भन्दा किराले भेट गराइदिने हो। कसरी भेट गराउँछ भन्दा, जस्तो मौरी आयो नि यो, त्यो मौरी आउँदाखेरि चढ्दाखेरि त्यसको शरीरमा के हुन्छ त भन्दाखेरि त्यो जुन भाले कण पहेँलो पहेँलो हुन्छ, म तपाईँलाई देखाउँछु।
हजुर हजुर
यो पहेँलो छ नि, यो पहेँलो चाहिँ पुरै चाहिँ भाले कण हो।
हजुर हजुर यो पहिलो। हजुर
यो भाले कण के हुन्छ भने अब त्यो शरीरमा टाँसिएर अर्को पोथी फुलमा जाँदाखेरि फेरि त्यहाँ पुष्परस खाने बेलामा उसको शरीरमै त्यहाँ गएर घोटिन्छ। घोटेपछि के हुने भयो, भाले लर पोथीमा छोडिदियो, अनि भाले र पोथीको भेट भयो, अनि बल्ल दाना लाग्ने हो। त्यसलाई परागसेचन भन्छन्।
मैले त यो बुझेको थिएन, मैले थाहा भएको थिएन।
बुझ्नु भएको थिएन है। हेर्नुहोस् है, म भाले र पोथी देखाउँछु। यो फुलमा एउटै फुलमा भाले र पोथी चाहिँ हुन्छ होइन।
हजुर हजुर
जस्तो हो हेर, यो लामो लामो छ नि, देख्नुभयो यो चार पाँचवटा छ, यो भाले देख्नुभयो, हातमा पहेँलो नि आयो, आयो कि आएन?
हजुर देखेँ देखेँ सर। हजुर हजुर देखेँ। आयो आयो।
अब पोथी कहाँ हुन्छ भन्नुहुन्छ भने हेर्नु है त, पोथी देखाउँछु म।
हजुर हजुर
पोथी यो चाहिँ एउटा सिङ्गल छ नि,
हजुर
यो भाले सबै हटाइसकेपछि यो देखियो, यो पोथी हो।
देखेँ देखेँ सर। ए त्यसै कोसा लाग्छ होइन?
यो पोथीमा भाले कण पर्नुपर्छ। अब के हुन्छ त तोरीमा भन्दाखेरि यसैको भाले यसैको पोथीसम्म नाता पर्छ र हुँदैन।
हजुर हजुर
यसकै भाले यही पोथीमा खस्यो भने दाना लाग्दैन, नाता पर्छ।
लाग्यो नाता नाता। हजुर
त्यो भएर यो फुलको अर्को फुलमा जानुपर्छ।
हजुर
त्यो भएपछि यो फुलको अर्को फुलमा त्यसै जाँदैन नि।
जान्न
त्यो भएर के गरिदिन्छ त भन्दाखेरि किराले लैदिन्छ, त्यही मौरीले लैदिन्छ, अथवा मौरी अथवा पुतली अरू किराहरूले त्यो पुष्परस खाना आउँदाखेरि त्योबाट त्यहाँ लाने हो।
किरा ल्याइदिनु अरू किरा। हजुर हजुर ए मैले त बुझेको थिइनँ सर, यो मैले बुझेँ दानु गर्ने रहेछ।
अब यसरी भाले पोथीको भेट भएर बल्ल दाना लाग्ने हो। कुरो बुझ्नुभयो?
बुझेँ, अहिले बुझेँ सर, मैले यो पनि बुझेको थिइनँ।
भनेपछि त मौरीको मह बनाउनु त महत्त्वपूर्ण भयो।
भयो
त्यसको भूमिका के देखियो त भन्दा यो हाम्रा बालीमा उत्पादन बढाउन कोसा लाउन पनि त्यत्तिकै महत्त्वपूर्ण छ।
महत्त्वपूर्ण।
किरा भन्ने बित्तिकै एकदमै त्यसलाई मारिहाल्न पर्छ, त्यो चाहिँ हानिकारक हो भन्नु हुँदैन।
हजुर
थुप्रै खालका किराहरू छन् हामीलाई फाइदाजनक। मौरी त हुँदै भयो, साथसाथै अन्य खालका थुप्रै खालका फेरि किराले किरालाई खाने पनि हुन्छन्, त्यस्ता मित्र किराहरू पनि हुन्छन्।
हजुर हुन्छ
त्यो भएर हामीले कमसे कम यो फुल फुल्ने बेलामा यस्ता परासेची किराहरू प्रशस्तै आउँछन्।
आउँछ छ नि त भने यहाँ पुतली छन्, पुतली छन्,
ओ हेर्नु न, यहाँ तपाईँले देखिरहनु भएको छ होइन, मौरी देख्नुभयो, पुतली देख्नुभयो, उहाँ खालको पुतली देख्नुभयो, अरू खालका सानसाना चाहिँ अन्य खालका किराहरू पनि हो।
अर्को यो सुरु गरे आएको छन्, त्यो हेर्नु न ठाउँ ठाउँमा त्यही छन्, थुप्रो छन् होला त।
ल हेर्नु त, बारुलाहरू पनि आउँछन्, बारुलाहरू पनि आउँछन्। हो, यो किराहरू आएको बेला यी फाइदाजनक किरा, यिनलाई हामीले बचाउनु पर्छ। त्यो भएर विषादी छर्नै भएन है।
भएन
यहाँ विषादी छर्नै पर्ने अवस्था आयो भने के गर्ने त भन्दाखेरि किसानलाई भन्ने, ल है तपाईँको चाहिँ मौरी पाल्ने किसानलाई भन्नु पर्यो। मौरी पाल्ने किसानलाई के भनिदिनु पर्यो भन्दाखेरि हामी विषादी छर्दैछौँ, तपाईँहरूले एक दुई दिन मौरी थुनेर राखिदिनु होला। त्यति भनिदियो भने त उनीहरूले मौरी थुन्नुहुन्छ। अनि यहाँ हामीले विषादी छरियो भने के हुन्छ त भन्दाखेरि ती मौरी मरेन नि त।
मौरी मरेन।
बुझ्नुभयो नि?
बुझेँ बुझेँ।
किसानलाई पनि त जसले कि जुन किसानले मौरी पालेछ त्यो किसानलाई हामीले माया गर्नुपर्छ, किन भन्दा उहाँहरूले पालिदिएको भएर यो तमाम हाम्रा चाहिँ बालीहरूमा के भयो, परागसेचन गरेर दाना लाग्यो।
त्यही यहाँ त।
अब तपाईँको यहाँ मौरीहरू अथवा कुनै पनि किरा नआउने हो भने नि एउटा पनि दाना लाग्दैन, त्यस्तो हुन्छ नि,
हजुर त्यस्तो हुने रहेछ नि, त्यति कुरा थाहा थिएन सर।
थाहा छैन है।
हजुर
भनेपछि यति महत्त्वपूर्ण कुरा हो। अब हजुरले नि बुझ्नुभयो, तपाईँले आफ्नो समूहमा अरू आफ्ना गाउँ छिमेकमा पनि कसैले यस्तो फुल फुल्ने बेलामा विषादी हाल्दैछ भने है खबरदार है नहाल्नुहोस्, यो त यस्तो फाइदाजनक किरा हो, यसले चाहिँ हाम्रो बालीलाई फाइदा गरेको छ, तपाईँले यो किरा मारिदिनु भयो भने त दाना लाग्दैन भनेर भनिदिनु पर्यो।
बुझेँ, भन्छु सर, म भन्छु।
भन्नुहुन्छ है? ल आज केही न केही कुरा सिकियो नि त, राम्रै भयो।
सिक्यो सर, राम्रो भयो सर।
ल आजलाई यति गरौँ, हस् नमस्कार।
हजुर नमस्कार।